नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कथा नौलखा। यो कथा रमेश विकलले संकलन गरेका हुन्। अब त छोरो ठुलो भयो, बुहारीलाई माइतबाट झिकाइदिनु पर्यो भन्ने विचार गरेर काठमाडौँका व्यापारी रत्नकोटीले छोरो कुलमणिलाई बोलाएर भने, बाबु अब हामी बुढाबुढी भयौं, तेरी आमा पनि काम गर्न नसक्ने भई, त्यसैले अब दुलहीलाई माइतबाट डाकेर ले। कुलमणि तन्नेरी भइसकेको थियो। स्वास्नीसँग कहिले भेट्न पाउला भन्ने उसलाई लागेको थियो। बाबुको कुराले ऊ बडो खुसी भयो। झटपट ससुराली जान भनेर हिँड्यो। उसको ससुराली काठमाडौँबाट 3-4 दिनको बाटो पूर्वी पहाडमा थियो। उसका ससुरा मणिबन्ध त्यहाँका लखपति व्यापारी थिए। उनकी एकमात्र छोरी सौदामिनी थिए। त्यसै सौदामिनीसँग कुलमणिको विवाह भएको थियो। काठमाडौँबाट ज्वाइँ आउनु भएको देखेर व्यापारी मणिबन्ध बडो हर्षित भए। सौदामिनी पनि लोग्नेलाई भेटेर साह्रै खुसी भई। ऊ अत्यन्त राम्री थिए र उसको शील स्वभाव पनि राम्रो थियो। लोग्नेलाई उसले बडो खातिर गरेर कोठामा लगी र मेवा मिष्टानले स्वागत गरी। खानपान सकिएपछि मिठा मिठा कुरा गरेर लोग्नेको मन बहलाउन थाली। कुलमणि पनि स्वास्नीको त्यस्तो रूप र शील स्वभाव देखेर बडो आनन्दित भयो। रातभर मिठा मिठा कुरा गर्दै हँसी मजाक गरेर उनीहरूले रात बिताए। 2-3 दिन ससुरालीमा आनन्दसँग बिताएपछि चौथो दिन सौदामिनीलाई लिएर कुलमणि घरतर्फ फर्क्यो। 2 दिनको बाटो हिँडिसकेपछि तेस्रो दिन झमक्क साँझ पर्दा उनीहरू काठमाडौँ सहरबाट 3 कोस टाढा खोलाको किनारमा रहेको पाटीमा आइपुगे। थकाइ लागेको र रात पनि परेको हुनाले रात त्यही पाटीमा बिताएर भोलिपल्ट बिहान सबेरै घर जाने विचार गरेर उनीहरू त्यही बास बसे। खानपान सकेर सुत्ने तर्खरमा उनीहरू लागे। तर नौलो दुल्हा दुलही भने नसुतेर अनेक मिठा मिठा कुराकानी गरेर बसिरहे। यतिकैमा नदीतिरबाट एउटा स्याल आ हुइया आ गर्दै करायो। यो सुन्ने बित्तिकै सौदामिनीको व्यवहार बदलियो। केही बेर अघिसम्म हाँसखेल गरिरहेकी ऊ एकदम गम्भीर भई राम्ररी बोल्न पनि छोडी। त्यो देखेर कुलमणि ठुस्कियो। उसले मुख छोपेर सुत्ने कोसिस गर्यो। सुत्न त सुत्यो, तर मनमा विरक्त लागेर दुईजना राम्ररी निदाउन सकिरहेका थिएनन्। आधा रात ढल्केपछि सौदामिनी एक्कासी उठी। लोग्ने निदाइरहेको भन्ठानेर ऊ खोलातिरको बाटो लागि। कुलमणि निदाएको भने थिएन। स्वास्नी एक्कासी आधा रातमा खोलातिर गएको चाल पाएर उसलाई शङ्का लाग्यो। ऊ पनि चाल मारेर उठ्यो र चियो गर्दै पछि पछि लाग्यो। सौदामिनी सरासर नदी किनारमा गई। कुलमणि पनि त्यही नजिकैको रुखको छेको पारेर तमासा हेर्न थाल्यो। सौदामिनी नदीको बगरमा बसेर हातले बालुवा खोस्रन थाली। एकछिनपछि त्यो खोस्रेको ठाउँमा एउटा गनाइसकेको मुर्दा देखा पर्यो। मुर्दाको घाँटीमा एउटा नीलमणि झुन्डिरहेको थियो। उसले त्यो नीलमणि फुकाउन खोजी, तर मणि तामाको तारमा उनिएको थियो। नङले गाँठो फुस्केन अनि उसले दाँतले टोकेर फुस्काई। रुखको छेकारोमा लुकेर हेरिरहेको कुलमणिले स्वास्नीलाई मुर्दामा मुख गाड्न लागेको देख्यो। उसका रौँ ठाडा ठाडा भए। लो, मेरी स्वास्नी त डङ्किनी पो रहेछ, मुर्दाको मासु खाँदी रहेछ। एक दिन उसले मलाई पनि अवश्य मारेर खान्छे होला भन्ने विचार गरेर ऊ दिगदार भयो। ऊ त्यहाँबाट खुरुक्क पार्टीमा फर्केर चुपचाप सुत्ने कोसिस गर्यो। सौदामिनी पनि नीलमणि लिएर फर्की र आफ्नो ठाउँमा गएर सुती। भोलिपल्ट बिहान सबेरै सरसामान लिएर उनीहरू हिँडे। बाटाभरि पनि उनीहरूको बोलचाल भएन। सौदामिनीले कुलमणिलाई हँसाउन खुब कोसिस गरी, तर कुलमणि बाटोभरि खिन्न भइरह्यो। लोग्नेको यसरी अकस्मात बदलिएको स्वभाव देखेर सौदामिनी पनि दिक्क भई। गोधुली साँझपख उनीहरू घर पुगे। आमा बाबुले बडो खुसी भएर छोरा बुहारीलाई भित्राए, तर कुलमणि भने प्रसन्न हुन सकेन। ऊ झोक्राएर बस्न थाल्यो। एक दिन उसले बाबुको नाममा एउटा चिठी लेखेर आफू केही मणि माणिक र नगद धन लिएर घरबाट सुटुक्क निस्क्यो। आफ्नो छोरा अकस्मात घर छोडेर हिँडेको थाहा पाएपछि व्यापारीको घरमा हाहाकार मचियो।
छोरा र बुहारीको केही कुरामा ठाकठुक परेछ कि भनेर व्यापारीले बुहारीसँग कुरा बुझ्न भनेर कोठाभित्र गए। तर बिना दोष लोग्नेले आफूलाई छोडेर गएको चाल पाएर सौदामिनी आफै शोकमा डुबेकी थिए। ससुराको प्रश्नको त के उत्तर दियोस् उसले? त्यसपछि व्यापारी आफ्नै कोठामा फर्केर सुस्केरा हालेर ओछ्यानमा पल्टे। त्यतिकैमा उनले छोराले छोडेर गएको चिठी फेला पारे। चिठीमा लेखिएको थियो, पूज्य पिताज्यू, तपाईले मलाई मुर्दाको मासु खाने एउटी डङ्किनीसँग विवाह गरिदिनु भयो। त्यसको साथ मेरो जीवन निर्वाह हुन सक्दैन। त्यो डङ्किनीले एक दिन अवश्य मलाई मारेर खानेछ। जबसम्म त्यो डङ्किनी घरमा रहन्छ तबसम्म म घरमा फर्किन्न। छोरो कुलमणि भनेर। छोराको चिठी पढेर रत्नकोटी साह्रै चिन्तित भए। बुहारीमा के खोट रहेछ भनेर उनले खुब चियो चर्चो गर्न थाले। तर उनले सौदामिनीमा कुनै खोट फेला पार्न सकेनन्। त्यति मात्रै होइन, त्यो सिलवती केटीमा कुनै अवगुण पनि होला भनेर कल्पना पनि गर्न सकेनन्। लोग्नेले छोडेर गएको हुनाले दुःख र चिन्ताले पहेँलिएको बुहारीको अनुहार देखेर उनी झन दुखी भए। नाना तरहबाट उनलाई सम्झाउन थाले। एक दिन सौदामिनी विरह व्यथाले व्याकुल भएर कौसीमा उभिरहेकी थिए। पीरले खान सुत्न पनि छोडिसकेकी थिए। रात दिन रोएर जिउ खङ्ग्रङ्ग भइसकेको थियो। उसको त्यो हालत ससुराले हेरिरहेका थिए। त्यतिकैमा एउटा कौवा आएर कौसीको डिलमा बस्यो र सौदामिनीपट्टि फर्केर कराउन थाल्यो। कौवाको बोली सुनेर सौदामिनीले लामो सुस्केरा हालेर भनी, स्यालको कुराले दुःख भयो त किन बोल्छस् कौवा?
स्यालको कुराले दुःख भयो, स्यालको कुराले दुःख भयो। त किन बोल्छस् कौवा, स्याल बिचराको के दोष, आफ्नै कर्मको भाग। हुइया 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 हुइया। स्याल बिचराको के दोष, आफ्नै कर्मको भाग। का का का।
स्याल बिचराको के दोष, आफ्नै कर्मको भाग। सौदामिनीले कौवालाई सम्बोधन गरेको सुनेर ससुराको मनमा एउटा शङ्का उब्ज्यो। ससुराले बुहारीको नजिकै गएर मायालु स्वरमा सोधे, बुहारी, यहाँ तिमीले कोसँग कुरा गरिरहेकी हँ? यहाँ त कोही पनि देखिँदैन। के तिमी कौवाको बोली पनि बुझ्छौ? मलाई आफ्नै बाबु ठानेर कुनै कुरा नलुकाई भन त। ससुराले यस्तो मायालु स्वरमा सम्झाएर सोधेपछि सौदामिनीको आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाल्यो। उसले आफ्नो दुःखको बेग थामेर भनी, हो पिताजी, म पशु भाषा बुझ्दछु। त्यसै कारण आज मेरो यो दुर्गति भयो। लोग्नेको आँखामा डङ्किनी भएर बाँच्नु पर्यो। यति भनेर उसले माइतबाट फर्कँदा नदी किनारमा बास बसेको र स्यालले भनेको मानेको कारणले आज आफ्नो यस्तो नराम्रो दिन आएको भनेर सबै कुरा बताइन्। अनि ससुराले सोधे, स्यालले तिमीलाई के भनेको थियो त? सौदामिनीले भनी, स्यालले मलाई नदीको किनारमा एउटा मुर्दा गाडिएको छ, त्यसको घाँटीमा एउटा नीलमणि छ, त्यो कसैले ल्याओस् र मलाई मुर्दाको मासु दियोस् भनेर भनेको थियो। त्यसैले मैले मुर्दाको घाँटीबाट नीलमणि लिन खोजेको हुँ। तर गाँठो साह्रो भएको हुनाले नङले फुकाउन नसकेको हुनाले दाँतले फुकाएकी हुँ। ससुराले सोधे, तिमीले किन कुलमणिलाई सँगै लिएर नगएको त? सौदामिनीले भनी, ज्यादै थाकिसकेको र फेरि गाडिएको गनाउने मुर्दाको घाँटीबाट नीलमणि निकाल्न घिन मान्नुहोला भनेर मैले उहाँलाई नउठाएको हो। त्यति भन्दै उनले नीलमणि ससुराको हातमा राखिदिइन्। नीलमणि देखेर रत्नकोटी जिल्ल परे, तर उनलाई अझै त्यो अनौठो कुरामा पत्यार भने लागेको थिएन।
त्यसैले उनले सोधे, त्यसो भए यो कौवाले अहिले के भनेको हो त? सौदामिनीले भनी, यो कौवा भन्छ कि हाम्रो घरदेखि उत्तरतिरको खरीको रुखको फेदमा एउटा असर्फीको गाग्री गाडिएको छ। त्यसको मुखमा एक बोहता अचेता छ। कसैले त्यो गाग्रीको असर्फी झिकेर अचेता मलाई खान दियोस् भनेर कौवाले बताइरहेको थियो। तर स्यालको कुरा मानेर मैले यो दुःख भोग्नु पर्यो। अब तेरो कुरा सुन्यो भने मैले के भोग्नु पर्ला, त्यसैले त मेरो अगाडि आएर नकरा भनेर मैले कौवालाई बताएकी हुँ। सौदामिनीको कुरा सुनेर रत्नकोटीले उसको कुरा साँचो हो कि होइन भनेर जान्नको लागि कोदालो लिएर उनले भनेको ठाउँमा गए। नभन्दै त्यहाँ एउटा खरीको रुख थियो। त्यस रुखको फेदमा खनेर हेर्दा एउटा असर्फी भरिएको तामाको गाग्री फेला पर्यो। गाग्रीको मुखमा अचेताले भरिएको बोहता पनि थियो। उनले अचेताको बोहता झिकेर असर्फीले भरिएको घडा लिएर घर आए। रत्नकोटीको मनमा बुहारी साँच्चै पशुभाषा बुझ्ने रहेछ भन्ने कुरामा भने विश्वास भयो। त्यस दिनदेखि उनी सौदामिनीलाई आफ्नै छोरी जस्तै गरेर झन बढी माया गर्न थाले। लोग्नेसँगको बिछोडले साह्रै दुखी भएकी सौदामिनीले एक दिन ससुरासँग म केही दिन माइत बसेर आउँ कि भनी बिदाबारी मागेकी बुहारीलाई देखेर रत्नकोटीले भने, हो त, केही दिन माइत गएर आयो भने तिम्रो मन केही शान्त होला, जाऊ तिमी माइत गएर आऊ। उनले भरिया र डोले साथ लगाएर सौदामिनीलाई माइत जान भनेर पठाए। तर बीच बाटोमा पुगेपछि उनले भरिया र डोलेलाई फर्काइदिइन् र रत्न र जुहारत बोकेर एक्लै लोग्नेको खोजीमा हिँड्न थालिन्। यसरी हिँड्दै जाँदा उसले आफ्नो हुलिया पनि बदलिन्। उनी एक पट्ठो र अत्यन्त रूपवान राजकुमार झैं देखिन थालिन्। यो थियो कथा नौलखा रमेश विकलको संकलन। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।